परापूर्व कालदेखि संस्कृतिका धनी जातिका रूपमा चिनिएको नेवार समुदायले ऋतु परिवर्तनसँगै विभिन्न जात्रा र पर्वहरू मनाउँदै आएको छ। सो अनुसार नेवारी समुदायले ग्रीष्म ऋतुको अन्त्य र वर्षा ऋतुको आगमनसँगै सेठी नख पर्व मनाउने गर्छन्। यस दिन महादेव पुत्र कुमारको पनि जन्म भएको कारण यस पर्वलाई कुमार षष्ठी पर्व पनि भन्ने गरिन्छ। यस बेला भक्तजनले क्षेत्रपालका रूपमा कुमारको पूजा गर्छन्। सेठी नख पर्वमा विभिन्न कुल देवी देवताको पनि पूजा गर्ने गरिन्छ। तछ लादुवा तृतीयाका दिन काठमाडौँ उपत्यकाको भित्री शहर नुद जैसी दवलमा अवस्थित सिद्धिध्य अर्थात कुमारको मूर्तिलाई विधिवत तरिकाले पूजा अर्चना गरी बाहिर निकाली स्नान गरिन्छ। यो दृश्य हेर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। सिथी नखको मूर्तिलाई आज पुनः बाहिर निकालेर सँगै रहेको पाटीमा राखी सो दिनको भोलिपल्ट मूर्तिलाई खटमा राखी जात्रा गर्ने चलन छ। नेवार जातिले विभिन्न पर्वमा मौसम अनुसारको परिकार बनाएर खाने गर्छन्। गर्मी मौसमलाई ध्यान दिई नेवार समुदायले सिथी नखका दिन सजिलै पचाउन सकिने र स्वास्थ्यलाई फाइदा पुर्याउने परिकारका रूपमा बारा बनाएर खाने चलन छ। त्यसैले पनि यस पर्वलाई बारा खाने र खुवाउने पर्वका रूपमा पनि लिने गरिन्छ। मासलाई पिसेर विभिन्न स्वाद अनुसार बनाइएको एक प्रकारको रोटी बारा हो। वर्षा ऋतु शुरू हुने भएकाले यस बेला ढुङ्गाको धारा, इनार, कुवा जस्ता पानीका स्रोतको सरसफाई पनि गर्ने गरिन्छ।